बाटो धेरै जिद्दी छ, लक्ष्य पनि छ जिद्दी। हेर्दै जाऊ भोलि के हुन्छ, किनकि मेरो साहस छ अझ बढी जिद्दी। राजन, जो आफ्नो पढाइ सकेर कुनै राम्रै ठाउँमा जब गर्न थाल्यो। उसले त्यो कामबाट पाएको सबै पैसा एउटा बिजनेसमा इन्भेस्ट गर्यो। त्यो बिजनेस पनि बिस्तारै घाटामा गयो र एक दिन उसको बिजनेस पुरै ठप्प नै भयो। ऊ साह्रै चिन्तित भयो र उसले बिजनेसमा पाएको घाटा र असफलता सहन नसकेर आफूलाई एउटा कोठामा बन्द गरेर राख्यो। यो खबर एउटा प्रोफेसर कहाँ पुग्यो, जो राजनको पहिलाको शिक्षक थिए। उनलाई राजनको पढाइको बारेमा सबै थाहा थियो। उनले त्यही पुरानो राजनलाई सम्झिन थाले, जो पढ्नमा एकदम ट्यालेन्टेड थियो। ऊ सधैँ कक्षामा प्रथम हुन्थ्यो र ऊ आफ्नो लगन र परिश्रमले जस्तो सुकै कामलाई पनि पूर्ण बनाउँथ्यो। यतिसम्म कि उसले सबैको प्रिय भएर पढाइ सिद्ध्याएको थियो। उसका पहिलाका कुरा सम्झिएर प्रोफेसरले राजनलाई भेट्न बोलाए। भोलिपल्ट बिहानै राजन पनि प्रोफेसरको घरमा टुप्लुक्क पुग्यो। प्रोफेसरले राजनलाई बडो विनम्र आवाजमा भन्नुभयो, बाबु, तिमी त निकै परिश्रमी थियौ। तिम्रो परिश्रम र लगनको त सबैले प्रशंसा गर्थे। तिमी यसरी हिम्मत हार्ने मान्छे पनि थिएनौ। तिमी आज यस्तो कसरी भयो? अनि राजनले भन्यो, गुरु, मैले यो बिजनेसमा सब थोक लगाएँ। मेरो सम्पूर्ण पैसा, मेहनत, समय, परिश्रम सब थोक, तर पनि म असफल भएँ। मैले यो बिजनेसलाई माथि उठाउन सकिनँ। मसँग भएको सब थोक यसमा लगाइसकेँ, तर पनि म असफल भएँ। त्यसैले मलाई अब प्रयास गर्नै मन छैन। अनि प्रोफेसरले भन्नुभयो, तिमीले भनेको ठिक छ, तर बाबु, हामीले मेहनत र प्रयास पनि गर्दै जानुपर्छ र यो जरुरी छैन कि हामी सफल नै हौँ। अनि राजन झर्किँदै भन्न थाल्यो, के फाइदा त्यस्तो मेहनतको जसमा सफलताको कुनै ग्यारेन्टी नै छैन, भन्दै ऊ शान्त भयो। अनि प्रोफेसरले उनको बगैँचामा भएको एउटा सुन्तलाको बोटलाई देखाउँदै भन्नुभयो, ल यो हेर त। अनि राजन फेरि झर्किँदै भन्न थाल्यो, के हेर्नु यो बोटलाई, यो त मरिसकेको छ। अनि प्रोफेसरले भन्न लागे, मैले यसलाई समयमा पानी, मल, कीटनाशक औषधि सबै दिएँ। यसको राम्रो विकासको लागि जे जति गर्नुपर्ने र दिनुपर्ने त्यो सबै दिएँ, तर पनि यो मर्यो। अनि राजनले फेरि सोध्यो, अनि? अनि प्रोफेसरले भने, हामीले त आफ्नो तर्फबाट सक्दो प्रयास र मेहनत गर्ने हो। सब थोक हाम्रो कन्ट्रोलमा कहाँ हुन्छ र बाबु, न त रिजल्ट नै हाम्रो हातमा। त्यसैले जुन कुरा हाम्रो हातमा छैन त्यसलाई भगवानमा छोडिदेऊ। फेरि राजनले भन्यो, यदि सफलताको ग्यारेन्टी छैन भने प्रयास के गर्नु? अनि प्रोफेसरले भन्नुभयो, तिमी जस्तो धेरै मान्छेहरू छन् जो असफलतालाई ठूलो कमजोरी मानेर प्रयास गर्न नै छोडिदिन्छन्। अनि फेरि राजनले भन्यो, के गलत गर्छन् र तिनीहरू, जहाँ प्रयासको कुनै मतलब नै हुँदैन भने प्रयास गरेर के गर्ने? अब मलाई पनि कुनै प्रयास या मेहनत गर्नु छैन, भन्दै ऊ जानै लागेको थियो। प्रोफेसरले उसको भावनालाई बुझ्दै एकछिन पख, त्यो स्टोर रुमको ढोका खोलेर हेर त भन्नुभयो। जब उसले ढोका खोल्यो, त्यहाँ राता राता ठुला ठुला सुन्तला नै सुन्तलाको थुप्रो देख्यो र उसले अचम्म हुँदै भन्यो, अरे यो सबै कहाँबाट आयो? अनि प्रोफेसरले मुस्कुराउँदै भन्नुभयो, सबै सुन्तलाको बोटहरू मरेका थिएनन्, एउटा मात्र मरेको थियो। यति सुनेपछि राजनले प्रोफेसरले भन्न खोजेको कुरा छर्लङ्ग बुझ्यो। वास्तवमा हामी एक पटक असफल भयौँ भने प्रयास गर्नै छोडिदिन्छौँ। हामी यो बिर्सन्छौँ कि लगातार सही प्रयास सही दिशामा गर्यो भने सफल हुने सम्भावना एकदम बढेर जान्छ र यदि हामी असफल भयौँ भने पनि त्यसबाट पाएको ज्ञान र अनुभवले अझै अगाडि बढ्न सक्छौँ। त्यसैले सफलता र असफलता जिन्दगीका दुई बाटा हुन्। यी दुवै पर्मानेन्ट छैनन्। त्यसैले भनिन्छ, असफलता सफलताको पहिलो कदम हो।